आदरणीय दर्शक महानुभावहरू, स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। आज मातृभूमि कप क्रिकेट प्रतियोगिता हुँदैछ। यो टियु ग्राउन्डमा छौँ यति बेला हामी। यहाँहरूले देख्न सक्नुहुन्छ कलाकारहरू तयारी गरिरहनु भएको छ। खेल 10 बजेदेखि सुरु हुने भनिएको छ। जुन 23 गतेका लागि राखिएको खेल थियो त्यो वर्षाका कारण स्थगित हुन गएको थियो र आज त्यो गेम पुनः हुँदैछ र टिम ए र टिम बी, कलाकार टिम ए र टिम बीको पहिलो खेल रहनेछ। त्यस पछाडि नेपाली राष्ट्रिय टिमको दुई टिम ए र बीमा डिभाइड गरिएको छ। एकतिर कलाकार टिम ए र टिम बी बनाइएको छ भने अर्कोतिर राष्ट्रिय खेलाडीहरूको टिम दुईटा टिम बनाइएको छ, टिम ए र टिम बी। त्यो बीचको खेल 10 बजेदेखि सुरुवात हुँदैछ टियु ग्राउन्डमा। यदि यहाँहरू पनि हेर्न चाहनुहुन्छ त्यो गेम भने पक्कै पनि टियु ग्राउन्ड आउन सक्नुहुनेछ। हामी निरन्तर रूपमा यहाँहरूलाई अपडेट गराउनेछौँ र यति बेला म कुराकानी गर्न चाहन्छु यो मातृभूमि कप क्रिकेट प्रतियोगिताका मुख्य आयोजक धुर्मु सुन्तली फाउन्डेसन, जसले चाहिँ चितवनमा निर्माणाधीन रहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आजको यो क्रिकेट प्रतियोगिताको आयोजना गर्नुभएको छ। हामी बिस्तारै फिल्डमा जान्छौँ। यो ग्राउन्ड तपाईँहरूले देखिरहनु भएको छ। यही ग्राउन्डमा, यही पिचमा आज गेम हुन गइरहेको छ। म एकैछिन कुराकानी गर्छु। बिहान 6 बजेदेखि म यो फिल्डमा आइरहेको छु, यो ग्राउन्डमा आइरहेको छु भन्नुभएको छ। दाइ, तयारी कतिको भइरहेछ?
तयारी राम्रै भएको छ। आज अब बिहान चाहिँ अलि मौसमले साथ नदेला कि जस्तो पनि भएको थियो, केही चिन्ता पनि थियो। बिहान 6 बजे नै म ग्राउन्डमा आइसकेको थिएँ। आज चाहिँ कुनै पनि हालतमा चाहिँ म्याच गर्ने, पानी नै पर्यो भने पनि हामी खेल्ने भनेर चाहिँ राष्ट्रिय खेलाडीहरूले पनि हिजो मलाई चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको थियो। त्यसैले गर्दाखेरि अब चिन्ता रातो दिन भएको छ होइन, खटिएको खटियै छ। रङ्गशाला निर्माण अभियानलाई चाहिँ साकार बनाउनका लागि त्यो हिसाबमा आज चाहिँ सफल हुनेछ। तयारी एकदमै राम्रो छ।
जस्तो 23 गते वर्षाका कारण यो खेल स्थगित हुन पुगेको थियो। त्यति बेलाको जुन दर्शकलाई हामीले अपेक्षा गरेका थियौँ जति दर्शक आउनुहुन्छ भने 23 गतेको खेल स्थगित भएर आजको दिनमा खेल हुँदै गर्दाखेरि दर्शकको एक्सपेक्टेसन कस्तो छ तपाईँको?
अब उल्लेखनीय उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई होइन। हामीले सबैतिर अपिल गरेका छौँ। त्यतिखेर अलि निकै राम्रै माहौल थियो, वर्षाको कारणले स्थगित भयो। आज चाहिँ केही महानुभावहरू चाहिँ न्यु इयर इभ मनाउनका लागि बाहिर पनि जानुपर्ने बाध्यताको कारणले गर्दाखेरि चाहिँ केही कमी होला कि भन्ने एउटा चिन्ता पनि छ। तर अब यो एउटा अभियान, एउटा पवित्र कार्य भएको कारणले गर्दाखेरि राष्ट्रलाई योगदान पुर्याउनका लागि केही न केही राष्ट्रको लागि केही गरौँ भन्ने इच्छा चाहना सबै नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ र त्यो सोचाइ, त्यो भावना लिएर चाहिँ सबैजना आज उपस्थित हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। हेरौँ, अहिले नै अब दर्शकको उपस्थिति यस्तै भइहाल्ला भनेर चाहिँ अब मैले पनि भन्न सक्ने अवस्था चाहिँ छैन, तर धेरैभन्दा धेरै महानुभावहरू चाहिँ उपस्थित हुनुहुनेछ जस्तो लाग्छ।
लगभग हामीले कलाकार ए र बीका धेरैजसो कलाकारहरूलाई देखिसकेका छौँ। धेरैजसो हामीले हेर्ने हो भने पुरुष कलाकारहरू हुनुहुन्छ, महिला कलाकारहरूको उपस्थिति कस्तो रहला?
महिला कलाकारहरू त म्याच हेर्नका लागि उपस्थित हुने हो, खेल्नका लागि चाहिँ अब क्रिकेट आफैमा टेक्निकल गेम भएको कारणले सुरुमा चाहिँ हामीले पुरुषहरूकै प्रतियोगिताको आयोजना गरेका हौँ, राष्ट्रिय टिम ए र बी र कलाकार ए र बी। र अब हामी दोस्रो चरणमा चाहिँ महिला टिमको सहभागिता सँगसँगै महिला कलाकारहरूलाई पनि उपस्थित गराएर चाहिँ गर्ने भन्ने योजना छ। एउटा मात्रै म्याच गर्ने भन्ने एउटा लक्ष्य होइन, किनभने अब 2 वर्षभित्रमा रङ्गशाला बनाइरहँदा धेरैवटा म्याचहरू आयोजना गर्नुपर्छ र हामीले कलाकार समूहको तर्फबाट महिला कलाकारहरूलाई चाहिँ हामीले सबैलाई भनेका छौँ, अनुरोध गरेका छौँ, निम्तो दिएका छौँ। उहाँहरू पनि आफ्नो टिममा चाहिँ डिभाइड गरेर चाहिँ हेर्नका लागि उपस्थित हुनुहुनेछ।
जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनिएको छ, तर त्यसलाई मल्टियुजका लागि चाहिँ निर्माण गर्ने भनिएको छ। त्यो क्रिकेटमा मात्र केन्द्रित हुन्छ वा त्यो रङ्गशालाभित्र अन्य गेमहरू पनि समावेश गरिन्छ?
यो बहुउद्देश्य रङ्गशाला हो, हामीले बारम्बार भनी पनि रहेका छौँ। यो क्रिकेटको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बने तापनि अन्य महत्त्वपूर्ण विधाका खेलहरू खेल्न मिल्छ। Football, volleyball, basketball, taekwondo, swimming लगायत जुन जुन चर्चित गेमहरू छन् ती सबै खेलहरू खेल्न मिल्ने संरचना बनाउँदैछौँ। समग्र भन्नुपर्दा यो एउटा खेलकुदको विद्यालय बनाउने हो। महत्त्वपूर्ण विधाका खेलाडीहरू हरेक जिल्लाबाट छनौट गरेर त्यहीँ ल्याएर त्यहीँ राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हो। त्यसैले सानोभन्दा सानो सहयोगले पनि भोलिका दिनमा आफ्नै सन्तानले त्यहाँ क्रिकेट खेल्न सक्छ। हरेक जिल्लाबाट खेलाडी छनौट भएर आइरहँदाखेरि भोलि आफ्नै चाहिँ भाइ साथी आफ्नै जिल्लाको प्रतिभाले त्यहाँ खेल खेल्ने भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ यसमा सहयोग गरिदिन अपिल पनि गर्छु र एउटा सामाजिक मोडालिटी अन्तर्गत बन्ने रङ्गशाला जनस्तरबाट बन्न लागेको रङ्गशाला भएको कारणले यो बहु उपयोगी र बहु उद्देश्य रङ्गशालाको मोडालिटी हो।
जस्तो जुन मातृभूमिलाई समर्पण गरेर आजको मातृभूमि कप हुँदैछ त्यसको सफलताको शुभकामना सँगसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला 2 वर्षभित्रमा निर्माण सक्छौँ भन्नुभएको छ, त्यसको पनि सफलताको शुभकामना।
Thank you so much, धन्यवाद।
यहाँले देख्न सक्नुहुन्छ यतातिर कलाकारहरू तयारीका लागि हुनुहुन्छ। रातो र निलो हरियो गरी दुईटा जर्सी निर्धारण गरिएको छ कलाकारहरूको लागि, कलाकार ए र बी। र यहाँले पछाडि देख्न सक्नुहुन्छ यो क्रिजमा आजको गेम हुनेछ। कलाकारहरू सँगसँगै राष्ट्रिय टिमका खेलाडीहरूले यही मैदानमा आज क्रिकेट खेल्दै हुनुहुन्छ। एकसाथ सम्भवतः कलाकार र जुन राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ उहाँहरू एउटै मैदानमा उत्रिएको यो पहिलो क्षण हुनेछ क्रिकेट खेल्नका लागि। यही मैदानमा सँगसँगै कलाकार सँगसँगै राष्ट्रिय खेलाडीहरू चाहिँ उत्रिँदै हुनुहुन्छ र यो एउटा पक्कै पनि राष्ट्रिय गौरवको प्रतियोगिताको रूपमा पनि लिन सक्छौँ, किनभने यहीसँग राष्ट्र निर्माणको एउटा प्रमुख मानिएको खेल क्षेत्र, खेलकुद क्षेत्रमा पनि जुन क्रिकेटले पछिल्लो समय नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै गइरहेको छ, त्यसलाई विशेष फोकस गरेर जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण हुँदैछ त्यसको सहयोगार्थ र सँगसँगै बारा र पर्सामा जुन हावाहुरी गएको थियो त्यहाँका पीडितहरूका लागि आजको यो क्रिकेट प्रतियोगिताबाट सङ्कलन भएको 15% रकम उहाँले चाहिँ बारा र पर्साका हावाहुरी पीडितका लागि प्रदान गर्ने भन्नुभएको छ। त्यसैले पनि यो आजको गेम महत्त्वपूर्ण साबित भएको छ। र यति बेला म एकदमै चर्चित मोडल, निर्देशक जे भन्दा पनि हुन्छ, पऱ्यो भने गीत पनि गाउनुहुन्छ। दाइ, कतिको तयारी भइरहेछ क्रिकेट प्रतियोगिताका लागि?
एकदमै तयारी भइरहेछ। हामी प्र्याक्टिस पनि गऱ्यौँ केही दिन अगाडि। राम्रो राम्रो खेल्ने कलाकारहरू हुनुहुन्छ, जस्तो मेरो टिममा चाहिँ हाम्रो निश्चल बस्नेतजी हुनुहुन्छ, सुनिल थापा दाई हुनुहुन्छ, सरोज दाई हुनुहुन्छ, म छु, दयाहाङ राई हुनुहुन्छ। जे होस् अब त्यस्तो भयङ्कर त खेल्ने होइन, तैपनि ब्याटिङ गर्न बलिङ गर्न सबैले अलिअलि जानेका मात्रै इन्ट्रेस्ट भएर मात्रै आउनु भएको छ। एकदमै तयारी छ। जे होस् अहिलेसम्म यत्रो फुटबलहरू खेलियो, के के खेलियो, प्र्याक्टिस कहिले हुन्थेन कि, तर यो क्रिकेटको लागि चाहिँ एकदमै 15-20 दिनदेखि प्र्याक्टिस त्यो चाहिँ एउटा राम्रो चिज हो। अब हामीले सोसियल वर्कको लागि यत्रो गर्दैछौँ, धुर्म सुन्तली फाउन्डेसनले यत्रो देशको लागि यति ठुलो काम गर्दैछ। हामी कलाकारहरू कलाकार मात्रै होइनौँ, समाजमा पनि हाम्रो केही योगदान हुनुपर्छ, कन्ट्रिब्युसन हुनुपर्छ भन्ने एउटा धारणाले गर्दा आज हामी एकजुट भएर सम्पूर्ण कलाकार यो क्रिकेटमा आइपुगेका छौँ भनौँ न।
क्रिकेटसँग शङ्कर विशी कतिको नजिक हुनुहुन्छ?
एकदम नजिक, म एकदमै धेरै क्रिकेट हेर्ने कलाकारमा पर्छु म। संसारको खेलाडीहरूको नाम थाहा छ, संसारका रेकर्डहरू धेरै थाहा छन् होइन। क्रिकेट एकदमै हेर्छु, आइपिएल हेर्छु, वर्ल्ड कप हेर्छु, अरू अरू गेमहरू पनि धेरै हेर्छु।
जस्तो जुन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आजको यो मातृभूमि कप हुँदैछ र यहाँ कलाकारको उपस्थिति देख्ने हो भने चाहिँ, हेर्ने हो भने सम्भवतः पहिलोचोटि हुनुपर्छ यति धेरै कलाकारहरू, यति त्यो पनि विभिन्न क्षेत्रलाई चाहिँ प्रतिनिधित्व गरेर आउनु भएको छ। यो मिलनलाई, यो संयोगलाई तपाईँ के भन्नुहुन्छ?
फुटबलमा चाहिँ देखाएको थिएँ मैले, फुटबलमा चाहिँ पहिला पहिला होइन, अग्नि पीडितको लागि, बाढी पीडितको लागि, तर क्रिकेटमा चाहिँ यो पहिलोचोटि नै हो। त्यही त एउटा कलाकारले गरेको एउटा अभियानमा हामी कलाकार पनि होस्टेमा हैसियत गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेका हौँ। अब सीतारामको त्यत्तिकै राम्रो रिलेसन छ सबै कलाकारसँग, त्यस कारणले पनि उसले गरिरहेको एउटा यो अभियानमा हामी कलाकार पनि किन नजाने भनेर सबै हामी बिजी बिजी आर्टिस्टहरू छौँ होइन। तैपनि यसको लागि हामीले केही दिन प्र्याक्टिसको लागि, यो प्रोग्रामको लागि समय छुट्यायौँ। हेरौँ यो सक्सेस हुन्छ होला सायद।
व्यक्तिगत रूपमा कसरी आह्वान गर्नुहुन्छ दर्शकहरूलाई? किनभने आजकै गेमको पनि कुरा गर्ने हो भने केही प्रतिशत अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणका लागि छ भने केही प्रतिशत चाहिँ बारा र पर्साका हावाहुरी पीडितका लागि जाँदैछ होइन, र चाहिँ जुन 2 वर्षभित्रमा रङ्गशाला निर्माण सकाउनु पर्ने अभियान छ त्यसमा चाहिँ यहाँको व्यक्तिगत पहल के रहन्छ र कसरी दर्शकलाई आह्वान गर्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो देशमा अरूले गरेको पनि देखिसक्दैनन्, आफू पनि गर्न सक्दैनन्। अहिले पनि हाम्रो धुर्म सुन्तलीहरूले यत्रो महान काम गर्दैछन्, कति विरोधहरू आइरहेछन्, दुःख लाग्छ। आफूले पनि गर्न नसक्ने, अरूले गर्न खोज्दा पनि विरोधहरू गर्ने।
तर एउटा गर्छु भन्ने मान्छेलाई त गर्न त दिनु पऱ्यो नि, होइन र? त्यसकारण धुर्मु सुन्तलालाई म यो अभियानमा चाहिँ अब अस्ति हामीले एउटा गीत पनि सुटिङ गऱ्यौँ क्रिकेट सम्बन्धी, होइन? त्यसमा मैले डाइरेक्सन गरिदिइरहेको छु। अब हामी रङशाला बनाउन अरू अरू ठाउँमा फुटबलहरू पनि खेल्ने कुरो भइरहेछ। यो गौतम बुद्ध स्टेडियम नबनाउन्जेलसम्म म धुर्मु सुन्तली फाउन्डेसनलाई म तन मन धन के के सकिन्छ त्यसबाट सहयोग गर्न तयार छु। र सम्पूर्ण दर्शकहरूलाई पनि प्लिज, एउटा महान कार्य हो, होइन? यो कार्यको लागि तपाईँहरूले नेगेटिभ नसोच्नुहोस्, पोजिटिभ सोचेर आउनुहोस्। आफूले जति सकिन्छ सहयोग गर्नुहोस्। एउटा देशको लागि राम्रो राम्रो खेलाडीहरू उत्पादन हुन्छन्, होइन? देशको लागि एउटा अन्तर्राष्ट्रिय स्टेडियम हुन्छ, राम्रै कुरा हो नि, विकास हुनु त राम्रो कुरा होइन र? त्यही भन्न चाहन्छु।
सो आजको टार्गेट के छ तपाईँको? कति रन हान्ने, कति विकेट गिराउने टार्गेट छ?
आजको टार्गेट चाहिँ म चाहिँ विशेष गरी ब्याट्सम्यान हो, ब्याटिङ गर्छु, बलिङ चाहिँ त्यति गर्दिनँ। हेरौँ
बल कस्तो आउँछ त्यसमा भर पर्छ।
बल कस्तो आउँछ भर पर्छ।
दाइलाई शुभकामना।
Thank you.
खेल सुरु हुनका लागि केही समय बाँकी रहँदाखेरि यहाँले देख्न सक्नुहुन्छ कलाकारहरू आफ्नो आफ्नो टिम अप गर्दै सरसल्लाह गरिरहनु भएको छ। र यहाँले देख्न सक्नुहुन्छ कलाकार टिम ए का मदन कृष्ण श्रेष्ठ दाई, जसको चाहिँ नेतृत्वमा आजको कलाकार टिम ए को टिमहरू रहेको छ र टिम बीमा हरिवंश आचार्यको टिम रहेको छ।
यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज टिभी ग्राउन्डमा हामी यति बेला कलाकार भर्सेस कलाकार र प्लेयर भर्सेस प्लेयर एबी टिमको म्याचमा छौँ। मातृभूमि कप यसलाई नाम दिएको छ। धुर्मु सुन्तली फाउन्डेसनले आयोजना गरेको कप निकै रोमाञ्चक हुने देखिएको छ। आर्टिस्टहरू यति बेला ग्राउन्डमा निकै नै स्फूर्तिका साथ वार्मअप गरिरहनु भएको छ, तर उहाँलाई लाग्छ कि देख्दाखेरि निकै राम्रो खेल्नुहुन्छ, तर हेरौँ उहाँको प्रदर्शन कस्तो रहनेछ आज। ग्राउन्ड आज अलिकति बिहान चिसो परेको हुनाले ड्युहरू रहनेछ, भनेपछि बल अलिक स्लिपरी रहनेछ। त्यसरी नै चाहिँ अलिकति ध्यान दिएर यो बललाई खेल्नुपर्ने हुन्छ, हामीले त्यो देख्छौँ। घाम पनि लागिरहेको छ, सो यो घाम रह्यो भने यो ड्यु हराउँछ र अलिकति मजा आउँछ खेल्नलाई, त्यति चिप्लिँदैन। तर यदि ड्यु रहेको खण्डमा चाहिँ खेल्न अलिकति असहज हुने र खेलाडीले त्यसलाई चाहिँ त्यसरी नै खेल्नुपर्ने हुन्छ, यो हामीले देख्न सक्छौँ। रातो टिम बीको खेलाडीहरू चाहिँ अलिक बढी नै देखिएको छ। सो हामीले आजको यो म्याच एकदमै राम्रो एक्सपेक्ट गर्न सक्छौँ। Let's see match कस्तो रहनेछ। हामीसँग जोडिएर रहनुहोला, सूत्र इन्टरटेनमेन्टलाई हेरिरहनुहोला।
के छ त आज जित्ने हो कि?
वेल, हार जित आफ्नो ठाउँमा छँदैछ होइन। This is a friendly game. हामी हार्यो भने पनि नो वरिज, जित्यो भने पनि उहाँहरूसँग हात मिलाएर bad luck, try next time भनिन्छ। एउटा स्पोर्ट्सम्यान स्पिरिट राख्नुपर्छ। I think त्यही हो, we all are excited. अब I hope the वेदरले हामीलाई डिस्टर्ब नगरून् र अब दर्शकहरू पनि खाना खाइरहनु होला, खाना खाएर आउँछन् होला, आशा गरौँ, किनकि थुप्रै टिकटहरू बिक्री भइसकेको छ पोस्ट सेल मार्फत। So let's hope.
जस्तो 23 गतिको गेम निर्धारण गरिएको थियो, वर्षाका कारण त्यो दिन स्थगित हुनु पुग्यो र आज भइरहँदाखेरि दर्शकको माहौलमा अलिक कमी आउने त्यो केही एक्सपेक्ट गर्नुभएको छ वा बढी हुने?
वेल, यो एउटा हजुरले कस्तो प्रश्न सोध्नुभयो भने यसको जवाब त सायद हाम्रो ज्योतिषीहरूले पनि दिन सक्दैन होला। I don't know, it all depends कि अडियन्स को के छ, बट I'm sure film प्रेमीहरू नेपाली फिल्मलाई माया गर्ने दर्शकहरू डेफिनेटली आउँछन्। र फेरि यो कज जुन छ यो धुर्मु सुल्तानीले गरेको इन्टरनेसनल स्टेडियमको लागि, I think everyone will enjoy it. यो आशा गरौँ, let's hope, let's wait है।
जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ आजको यो मातृभूमि कप भइरहँदाखेरि भोलिका दिनमा आजको गेममा त यहाँ सहभागी हुँदै हुनुहुन्छ, व्यक्तिगत रूपमा र चाहिँ जुन सार्वजनिक यहाँले जुन महत्त्वपूर्ण एउटा पहिचान बनाइरहँदाखेरि दर्शकसँगको आह्वान के रहन्छ यहाँ?
मेरो त आह्वान दर्शकहरूसँग सबभन्दा प्रथम त हाम्रो मनभित्र नेपाली चलचित्र माया गरिराख्नु उहाँहरूले। त सँगसँगै यो जुन हामीले स्टेडियमको लागि यो गरेको छ, आज काठमाडौँमा छ, हुनसक्छ भोलि प्लानिङ भइरहेको छ पोखरामा होला, धनगढीमा होला, विराटनगरमा होला, जहाँ जहाँ क्रिकेट अहिले बढिरहेको छ भनौँ न, त्यो हिसाबले I think we are lucky.
दाइको आजको टार्गेट के हो?
आजको target to have fun, enjoy the game,
अरू केही टार्गेट छैन? यति विकेट हाल्छु ढाल्छु, यति रन बनाउँछु भन्ने छैन?
अरू केही त्यो त अघि अघिकै जस्तो मैले त्यो ज्योतिषीले नै सोध्नुपर्छ आज मेरो के छ त भनेर। So cricket is a funny game भन्न सकिँदैन। A best player also gets out in zero, the झुर प्लेयर अल्सो आँखा चिम्लेर हानिदिन्छ, छक्का लाग्यो लाग्यो, अब यो राम्रो खेल्दो रहेछ भन्छन्। यो सब भाग्यको खेल हो।
All the best दाइ।
Thank you so much.
स्वागत छ बुवा हजुरलाई।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, एकदम फिट एन्ड फाइन, गजबसँग।
अहिले तपाईँको हेल्थ कस्तो रहेको छ? त्यही भएर आज ग्राउन्डमा आइसक्नु भएको छ बुवा। सो हजुर चाहिँ टिम
ए
कतिको एक्साइटेड हुनुहुन्छ बुवा गेमलाई?
टिम ए को क्याप्टेन म।
क्याप्टेन हुनुहुन्छ,
क्याप्टेनै यत्रो तगडा मान्छे परिचय नजित्ने कुरै छैन।
एकदम यसले नै जित्छ भने एकदमै कन्फिडेन्ट हुनुहुन्छ हजुर।
एकदम ए भन्यो भने एकदम A1 कुरै छैन।
सो बुवा हजुरले आफ्नो एजमा पनि यो गेमहरू खेल्नु भएको थियो कि थिएन हजुरले?
खेलाएको छु, खेलाएको छु, गेम खेलाएको छैन, त्यसै खेलाएको छु मनोरञ्जनको लागि।
मनोरञ्जनको लागि चाहिँ खेल्नु भएको छ। सो हजुर टिम एमा हुनुहुन्छ होइन, टिम ए को तपाईँले हेर्नु भएको छ नि आफ्नो कलाकारहरूले कसरी खेल्नु भएको छ भनेर, कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरूको?
राम्रो राम्रो हुन्छ। टिम बीको क्याप्टेन हरिवंश, हरिवंश डरले आउँदै आएन। हरिवंश डराएर आज आउनु सक्दिनँ दाइ भनेर भन्यो। अब कुरै छैन, अब क्याप्टेनै नभए टिम बीको त क्याप्टेनै छैन।
टिम उहाँको सट्टा चाहिँ सुनिल सर हुनुहुन्छ।
सुनिल सरले अलिकति धोका दियो। हिजोसम्म मेरो टिम एमा थियो, आज त रातो लगाएर बसिरहेको छ। केही जालजेल छ यहाँ, ठिक छ, तै पनि केही छैन।
केही छैन, टिम हरियोले जित्छ।
हरियो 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 टिम छ, हरियो हरियो टिम छ, चौरै हरियो छ, होइन हरियो रुखै हरियो छ, सबै हरियो छ, नजित्ने कुरै छैन।
हजुर। सो बुवा होइन, धुर्मु सुन्तलीद्वारा आयोजित यो कार्यक्रममा चाहिँ हजुर के भन्नुहुन्छ?
धर्मुसको तारिफ नगर्ने को छ र? धर्मुसले राम्रै गरिरहेछ। उसले बनाएको सबै सबै त्यो उसमा पुगेको छु। बस्तीहरूमा जति पनि बस्ती बसेको चार ठाउँमा सबै ठाउँमा गएको छु। सबैभन्दा ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, सबभन्दा पछिल्लो सबभन्दा राम्रो त्यसो भएको छ। त्यसपछि अब यो क्रिकेट ग्राउन्डमा बनाउँछु भनेर तम्सिएको छ। हामीले शुभकामना दिनुपर्छ। क्रिकेट ग्राउन्ड एउटा देशमा राम्रो भयो भने इन्टरनेसनल गेमको सम्भावना बढ्न थाल्छ, जसले गर्दा राम्रै हुन्छ, टुरिज्म बढ्छ, हरेक एङ्गलले राम्रो हुन्छ, हरेक एङ्गलले हुन्छ।
हरेक कुराले चाहिँ हरेक एङ्गलबाट चाहिँ प्लस पोइन्टै छ।
एकदम चितवनमा भनेको चितवनको प्रमोसन हुन्छ। इन्टरनेसनल क्रिकेट ग्राउन्ड चितवनमा भयो भने चितवनको एउटा गजबको प्रमोसनै हुन्छ। यसमा सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई।
दर्शकलाई के भन्नुहुन्छ बुवा?
दर्शकलाई मेरो पक्ष ल्याएर हेर्नु आज भनेर भन्छु।
आजको टार्गेट कति छ तपाईँको टिमबाट?
टिमबाट टार्गेट यति उति छैन, जस जित्ने नि, जित्ने।
जसरी पनि जित्ने।
जसरी पनि जित्ने नै छ।
क्रिकेटसँग दाईको नजिकपन कसरी छ दाई, कतिको सामिप्यता छ
क्रिकेट भनेको एकदम मनपर्ने खेलमा पर्छ मलाई होइन। पहिला पहिला क्रिकेट बुझिँदैन थियो, फुटबल मात्रै हेरिन्थ्यो। अब त फुटबल क्रिकेट हेरेपछि त त्यो सामान्य जस्तो लाग्दो रहेछ, स्वाद यसमा आउँदो रहेछ कि। फुटबल पनि स्वाद आउँछ, फुटबलमा गोल गरेर एकदम जोस, आफू जोस बढ्छ, त्यो छुट्टै मजा छ। क्रिकेटमा चाहिँ त्यो क्यालकुलेसन गरिरहनु पर्ने क्या, यति यति रन आयो, यति यति ओभर आयो, यति भनेर क्यालकुलेसन गर्नुपर्ने मजा छ। जस्तो त्यो चुनाव सम्झिन्छु म क्रिकेट खेल्दाखेरि, चुनाव बेलामा ल यति भोट आयो, ल उसको प्रतिपक्षको यति आयो, उसको यति आयो, यसको यति आयो भनेर जुन काउन्ट गरिन्छ, त्यसले माइन्डलाई इङ्गेज गराइराख्दो रहेछ। माइन्डलाई इङ्गेज गराइराख्ने, आफू पनि एउटा आफू पनि बौद्धिक भए जस्तो, आफू पनि केही हिसाब किताब गर्न जान्ने जस्तो, त्यसो एउटा जान्ने जस्तो फिल हुँदो रहेछ फुटबलमा भन्दा। फुटबल पनि आफ्नो ठाउँमा राम्रो छ,
दाई? बलिङ प्रेमी कि ब्याटिङ प्रेमी?
दुइटै त्यतिकै इम्पोर्टेन्ट छ, त्यही पनि ब्याटिङमा मजा आउँछ।
ब्याटिङ।
बलिङ गर्न गाह्रो पनि छ मलाई, दौडिनुपर्छ।
दौडिनु पर्यो, बल फाल्नु पर्यो।
तर ठिक छ, रमाइलो रमाइलो लागिरहेछ एकदम। फरक विधा भयो नि, हामी जुन हास्य व्यङ्ग्य क्षेत्रमा लागिरहेको, आर्ट फिल्डमा लागिरहेको मान्छे चौरमा आएर खेल्ने बेग्लै किसिमको अनुभव हुने रमाइलो छ।
Thank you so much बा।
Thank you. जसले जसले जिते पनि मातृभूमिले जित्छ, आनन्द छ, केही छैन।
सबैजना आउनु होला क्रिकेट स्टेडियममा, यहाँ चाहिँ किर्तिपुरमा टियुमा रहेको यो क्रिकेट स्टेडियममा। र चाहिँ तपाईँको आजको दिन एकदमै राम्रो हुनेछ। आजको गेमले गर्दा दुईवटा गेमको मजा लिन सक्नुहुन्छ, कलाकारको र चाहिँ राष्ट्रिय टिमका खेलाडीहरूको होइन। एउटै टिकटमा 300 रुपियाँ हो, गेटमै आएर काट्नु होला। र चाहिँ यो दिनमा चाहिँ एउटा सेवा भावले मनोरञ्जन गर्नु होला, किन भन्दाखेरि यो सबै फन्ड राइजिङ चाहिँ क्रिकेट स्टेडियम निर्माणको लागि भइरहेछ, ध्रुव सुन्दरीले फाउन्डेसनले निर्माण गर्न लागेको र चाहिँ यो तपाईँले नै निर्माण गर्न लागेको, हामीले नै निर्माण गर्न लागेको भन्ने हिसाबले हेतुले चाहिँ गरिदिनु होला। यदि घरमा हुनुहुन्छ, आउनु भ्याउनुहुन्न भने चाहिँ यो फेसबुक लाइभलाई पनि सेयर गरेर साथ दिनु होला, अरूलाई पनि जानकारी हुन्छ होइन।
Thank you, thank you so much, thank you so much.
Thank you, thank you, thank you, thank you,
आज हामी विरोधी टिममा छौँ, त्यही पनि हामी एक हौँ कलाकारहरूले होइन।
हस्, thank you, thank you. धेरै।
पाण्डेबा हुनुहुन्छ यहाँ हाम्रो।
Radar aim is out of sight, wanna see you alive. Where are you now? Where are you now? Where are shallow waters never met what I needed. I'm letting go, a deeper dive, eternal silence of the sea. I'm breathing alive. Where are you now? Where are you now?
यति बेला हामी देख्न सक्छौँ राष्ट्रिय खेलाडीको टिमहरू हुनुहुन्छ। राष्ट्रिय टिमलाई पनि ए र बीमा डिभाइड गरिएको छ। दुई टिम भएर चाहिँ आजको मैत्रीपूर्ण खेल खेल्दै हुनुहुन्छ। शरद बेसवाकर लगायतका खेलाडीहरू यति बेला आइसक्नु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। ज्ञानेन्द्र मल्ल र पारस खड्काको दुई टिम बनेको छ, टिम ए र टिम बी।
दाइलाई भन्ने, दाइले टिम छानेको।
हामी छ नि फतेह टिम छ,
माइकमा हात
अहिले हामी जितेको फोटो खिचिरहेको छौँ।
खै त स्वरूपको
निश्चल, अस्ति चस्मा लगाएर 4 रन दौडे, अस्ति चस्मा लगाएर 5 रन दौडे अरे होइन, आज चस्मा लगाएर
ओपनर हो दाइ, ओपनर होइन, हेर्ने मान्छेलाई दर्शकलाई
अनि यो
बल गई।
अनि भोलि आएर भोलि पर्सि चाहिँ हामी
ल दामी खिचौँ खिचौँ झ्याम्की झ्याम। निरञ्जन सर छिटो आउनुहोस्।
म्याच फिक्सिङ गरिरहेको छ है।
साथी खिचौँ यहाँ
रातो मान्छे
सेन्टरबाट हाल्नु
सर्लक्कै रातो मान्छे।
पासिङ नराम्रो भयो एकदम। पासिङ आर्टिस्ट जुर।
सबै टिमै
ल हात उठाएर जिते, पहिले जिते।
ल
हाम्रो सिको नगर, नयाँ फुराउ हार्छौ। फेरि फेरि शङ्करजी फेरि फेरि आयो। ए तिमीहरूको मान्छे लैजाऊ होइन भाइ, हात हुन्छ यहाँ।
आकाश।
हुँदैन म्याच फिक्सिङ हुँदैन।
अहिले उसलाई मुड चलायो भने उसलाई लाएर आइदिनु सक्छ रातो। पानी जित्यो नि त।
दाजुभाइ साटौँ न होइन, उता जर्सीदार खेलाउनु उतापट्टि सकेपछि उता म जान्छु, कसले मान्छे हेर्छ जर्सी त्यहाँ।
बल गर्नु सकिन्छ।
दुइटै उडाइन्छ होइन।
दुईटा उडाउनु भएको थियो।
अब अहिले त्यसो नगरौँ, अहिले अलिकति बचाउनु पनि पर्छ, पछाडि हेरौँ अब के हुन्छ। मेरो चाहिँ यसपल्ट के छ रणनीति भने आउट या छक्का विचार गर्नुहोस् पक्का भन्नुहोस्।
अनि अर्को कुरा 10:30 बजे म्याच स्टार्ट छ।
हाम्रो ब्याटिङ हो रहेछ।
Let's have a group photo guys.
Group photo.
यसरी हात राखौँ, यसरी हात राखौँ।
त्यताबाट म गएर कप लिएर आउँ एकछिन।
अर्जुन पछाडि छेक्यो, अब हात उठाउ न।
ल के सोध्ने राख्ने हतार हो।
दिदी अलिकति दाइ भयो। यो खेलको लागि हजुरलाई चाहिँ केले एक्साइटमेन्ट बनायो? एकदमै रेडी हुनुहुन्छ खेलको लागि?
खेलै फरक विधा भयो नि, हामीले गरेको हाँसी व्यङ्ग्यको विधाभन्दा फरक विधा भयो। त्यसमा पनि खेल, त्यसमा पनि क्रिकेट भने चाहिँ अहिले नेपालको संसारको क्रिकेट इन्टरनेसनल टिम मध्येमा नेपाल 15औँ स्थानमा रहेछ। यो खुसीको कुरा होइन, हाम्रो क्रिकेटको भाइहरूले एकदम प्रगति गरेको छ। र त्यही गेम च्यारिटी सो खेल्दैछु होइन, त्यो पनि राम्रो उद्देश्यको लागि क्रिकेट नेपालमा क्रिकेट ग्राउन्ड बनाउने उद्देश्यले आयोजना भइरहेको छ। नेपालमा क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड बन्यो भने नेपालकै इज्जत बढ्छ। चितवनमा बनेपछि चितवनको प्रमोसन हुन्छ, यो राम्रो काम हो। यही टिमबाट मैले क्याप्टेन बनेको छु, यो टिमबाट हरिवंश बनेको छ। हरिवंश डरले भाग्यो भनेर आएन रे। अब मेरो टिमको हेर्छु म कस्तो हुन्छ खेल। त्यो राम्रो, सबैलाई शुभकामना दिन्छु मैले।
मेरो विपक्षी टिमलाई 18 17 ल्याउन सकोस्, 18 मात्र ल्याउन सकोस्, 17 छक्का र 17 पनि जति परोस्, छक्का छक्का ल्यायो भने।
खेल्न सजिलो कि कमेडी गर्न सजिलो?
दाइ त्यहाँ आवश्यक पऱ्यो
खेल्न सजिलो कि कमेडी गर्न सजिलो?
कमेडी गर्नै सजिलो हो, तैपनि खेल्न पनि गाह्रो छैन। प्र्याक्टिस नगरेर मात्र।
प्लिज है, मलाई त्यहाँ आवश्यक पऱ्यो।
हस्, thank you, best of luck.
हस्, thank you.
Thank you.
हाम्रो ओपनर ब्याट्सम्यान त्यहाँ आवश्यक पऱ्यो।
हार जितको कुरा होइन, फ्रेन्डली म्याच हो, we want to give the best.
तर एकजनाले त हार्नै पर्छ नि होइन र?
होइन, एकजना हार्ने पर्छ, एकजना जित्ने पर्छ, तर हाम्रो आज फ्रेन्डली म्याच भएको एन्टरटेनमेन्टको कारणले we are doing.
तिमी हार्दै हो नि त भाइ।
Okay, team be एबाट हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र उहाँ क्याप्टेनको रूपमा हुनुहुन्छ र हातमा ब्याट यहाँ यसरी बोकिराख्नु भएको छ। कतिको च्यालेन्ज दिन रेडी हुनुहुन्छ सुनिल कुमार थापालाई?
च्यालेन्ज दिनै पर्दैन। त्यो क्याप्टेन बीको, के टिम बीको क्याप्टेनले अहिले भनिहाल्यो, यो हार जितको खेल होइन भने त्यो हारेको पहिल्यै हारेर बोलेको जस्तो होइन। त्यही हामी जित्छौँ भने पक्का छौँ, पहिल्यै हारिसक्यो उनीहरू नर्भस भइसकेको छन्।
यो ठुलो ठुलो च्यालेन्ज आयो सुनिल थापालाई चाहिँ।
तैपनि मैले शुभकामना दिन्छु, छक्का होइन 18 18 हान्नु सकोस्। हाम्रो टिमले चाहिँ 18 17 पनि आफ्नै हातमा पार्छ।
सत्ताको कुरा पनि रह्यो र त्यो फुटबलको चाहिँ स्टार नै हुनुहुन्थ्यो सुनिल थापा र अहिले चाहिँ क्रिकेटतर्फ चाहिँ आउनु भएको छ। तपाईँको ब्याट मैले देखिरहेको छैन, क्याप्टेन भइकन पनि कता छ तपाईँको ब्याट?
हामी फिल्डर, thank God बल थियो यार।
र यता हुनुहुन्छ हाम्रो सत्यराज आचार्य, विराट कोहली दारी छ उहाँको।
विराट कोहली भने भाइ, दारी भए त बारी तिम्रो पनि छ भाइ, तिमीलाई के भन्नु?
र कतिको एकचोटि मलाई हुटिङ चाहिएको छ तपाईँको। कतिको तयारी गरिराख्नु भएको छ तपाईँले? एकदम व्यापक तयारी छ। व्यापक तयारी छ, जित्छु भन्ने छ।
Good luck, good luck, good luck, good luck, good luck, good luck guys, good luck, good luck. Ambo, Kevin, how are you?
र
Come guys.
Saroj Khanal पनि हुनुहुन्छ र सरोज सर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड यार, एकदमै एक्साइटेड।
यसो टिम एमा चाहिँ अलिकति पपुलर मान्छे कम र टिम बीमा चाहिँ पपुलर मान्छे धेरै देखिन्छ, यस विषयमा के भन्नुहुन्छ?
यता पनि पपुलर हुनुहुन्छ, धेरै राम्रो छ टिम एको, त्यसरी मिलाएको छ।
तर मासले चिन्ने हिसाबले चाहिँ टिम बीमा चाहिँ अलिकति स्ट्रङ स्ट्रङ मान्छे हुन्छ। दयाङ राई पनि हुनुहुन्छ, मैले कलरको एउटै सेम कलरको अघि चिन्न सकिनँ। दयाजी कतिको एक्साइटेड हुनुहुन्छ?
मलाई चिन्नै सकेन अनि महँगो प्लेयर।
बलिङमा चाहिँ एकदम मजा आउँछ कि ब्याटिङमा चाहिँ तपाईँलाई बढी मजा आउँछ?
छक्का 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 हान्नुहुन्छ भने
पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमा त्यही किसिमको छक्का छक्का मारिरहेको स्टारले आज मैदानमा पनि छक्का मार्नुहुन्छ भन्ने जनविश्वास रहेको छ र हाम्रो पनि विश्वास रहेको छ। अब यो तपाईँहरूको समय मैले दिएँ।
अब हामीहरूलाई धन्यवाद तपाईँहरूलाई।
All the best.
Thank you, thank you.
र यो देखाउन चाहन्छु र टिम ए को चाहिँ सदस्यहरू हुनुहुन्छ क्याप्टेन मदन कृष्ण श्रेष्ठ। हिजो मात्र दाल भात तरकारीको ट्रेलर रिलिज भएको छ र त्यसले धमाका मचाइसकेको छ। पक्कै पनि वैशाख 20 गते दाल भात तरकारीले चाहिँ आगो बाल्ने सङ्केत चाहिँ ट्रेलरबाट देखाइसकेको छ। Okay,
त्यो दाल भात पकाउने सिलसिलामै हो यो पनि।
see you
दाल भात तरकारीको सिलसिलामै पर्छ यो पनि। दाल भात नभई नहुने रहेछ, दाल भात तरकारी खानु पाएको छैन आज।
see you see you soon in
See you soon in all halls, cinema halls.
all all thank you.